काङ्ग्रेसका जितपुर वडा नम्बर 7 मा नेतृत्व गर्दै हुनुहुन्छ रामबाबु गुप्ता। स्वागत छ तपाईँलाई सरसरमा।
धन्यवाद।
नेपाली काङ्ग्रेसको उम्मेद्वार श्यामबाबु गुप्ताको तपाईँ जितपुरबाट कति मत दिलाउन सक्नुहुन्छ?
जितपुर वाडा नम्बर 7बाट युवा उम्मेद्वार श्यामबाबु गुप्ता नेपाली काङ्ग्रेसबाट करिब यहाँबाट तपाईलाई 2500 प्लस भोट आउने तयारीमा छ, मत आउँछ।
नेपाली काङ्ग्रेसका उम्मेद्वार श्यामबाबु गुप्तालाई जितपुरका जनतालाई किन मत दिन्छ?
किन मत दिन्छ भने नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयबाट शुद्धिकरण भएर आएको युवा नेता श्यामबाबु गुप्ता यस पछाडि पनि यो गाउँठाउँलाई धेरै मद्दत गर्नुभएको छ। चाहे दलित हुन्, चाहे गरिब हुन्, चाहे बेसहारा हुन्, बेला बेलामा उहाँले कार्यक्रम आफ्नो लगानीबाट पनि गर्नुभएको छ र यही 4 नम्बर क्षेत्रमा जन्मेर हुर्केर युवा नेतालाई पेश गरेको छ नेपाली काङ्ग्रेसले। त्यही भएर उहाँले यहाँबाट कमसेकम 2500 मतको ग्यारेन्टी छ उहाँबाट, के अरे 7 नम्बर वार्डबाट जनताहरूले दिनुहुन्छ भन्ने म एकदम आशावादी छु।
रामबाबुजी, तपाईँ भनिदिनुहोस्, जितपुरका जनतालाई अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु, हाम्रो जितपुर वार्ड नम्बर 7 को जनतालाई हामीले नेपाली काङ्ग्रेसका उम्मेद्वार श्यामबाबु गुप्ता उहाँ अहिले युवा नेता हुनुहुन्छ र उहाँले जितपुरको पीडा, 7 नम्बरको सन्दर्भमा भन्दैछु, जितपुरको पीडा बुझ्नुहुन्छ। यदि जितेर गएर बुझ्नु भएन भने तपाईँहरू मलाई फोन गर्नुहोला, बुझाइदिने काम म गर्नेछु भने तपाईँहरूलाई आशा दिलाउँदै र नेपाली काङ्ग्रेसका युवा नेता यही 4 नम्बर क्षेत्रमा हुर्किएका जन्म कर्म भएका श्यामबाबु गुप्तालाई हजुरहरूलाई माया गरेर आफ्नो बहुमूल्य मत एउटा दिएर विजय बनाउनुहोस्। जय नेपाल।
धन्यवाद तपाईँले।
धन्यवाद।